यहाँ त धम्की दिएको हामीलाई,
तैँले एक झापड दिँदा हामी त हेरिरहेको छु।
हामीलाई कुट्नु पनि आउँदै थियो हो हामीलाई। तर कसम भनेको चाहिँ नि यति पनि रिग्रेट भएको छैन हामी बाजे भनेर चाहिँ क्या।
हामी जसरी पनि खेलौँ भ्याक के अरे हिले माछा जस्तो के पल्टी बसेको पो अरे
हामीलाई भिडियो बनाई बनाई कुट्छ अरे।
हामीलाई पो भिडियो बनाई बनाई कुट्छ अरे, उसले जन्माएको जस्तै हामीलाई पो।
नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अन्त म चाहिँ हो अलिसा खालिङ राई, अनि म चाहिँ डेली भ्लग नगरेर कहिले काहीँ गर्ने गर्छु। सो आज पनि मैले भिडियो बनाउँछु भनेर सोचेको त थिइनँ होइन, म घरको काम गर्छु भनेर सोचिरहेको थिएँ। घरको काम गर्नुको लागि चाहिँ म लुगा सुगा लाएर पनि बसिरहेको थिएँ, सिसाहरू पुस्नु पऱ्यो भनेर। सो अनि नानाले चाहिँ कल गरेर के भन्छ, नानीको छुट्टी छ अरे, मेरो नानाको नानीको आज मे डे हो नि त। सो त्यही भएर चाहिँ खोला जाने खोला जाने भनेर नि त। अनि त्यही भएर चाहिँ ओहो मेरो यहाँ च्यातिर भएर चाहिँ मैले ल्याउनु नि त, माथि खोला जानुपर्छ भनेर चाहिँ आउनु हुँदैछ नानाहरू। अन्त हामी पनि जाने। सो गाइज हेर्दै गर्नु होला। अब चाहिँ म रेडी हुन्छु। रेडी त के हो, लुगा भेस्ट लगायो जान्छु। सो हेर्दै गर्नु होला गाइज। सो गाइज अब चाहिँ म निस्केको, अनि मैले चाहिँ यहाँ मेरो लुगाहरू बोकेको छु। सो अब चाहिँ गएको, यो सेफ्टी पनि बोकिरहेको छु, आँप पनि लगेको छु नि त, यसो काटेर खानु लागि। यहाँ चाहिँ एउटा आमाको गाली खाँदै,
पानी चाहिँ हामीले बोकेको
यहाँ चाहिँ हाम्रो बडी हाई भन्नु बडी। म र कान्छी निस्के, अब रितिका र निकिता आउँदैछ।
आउँदैछ, निस्किन्छ घरबाट,
आज चाहिँ घाम यस्तो लागिरहेछ कडक। सो गाइज यिनीहरू
आइपुग्यो।
अब चाहिँ हामी गएको, हामी चारजना हो यहाँबाट चाहिँ। अब नानाहरू चाहिँ यहाँ टोटोमा आउँछ अरे हो, अनि टोटोमा चाहिँ हामीलाई तान्दैन अरे, टोटोमा जानु भनेको तान्दैन अरे हामीलाई।
मैले अलिअलि पारी
ला तान्दैन अरे।
अब हामी चाहिँ कहाँसम्म तान्छ त्यहीँसम्म चढेर जाने।
सामान चाहिँ लगिदिनुपर्छ। हामी खेल्नु पर्छ दिदी।
चाहिँ हो हाम्रो ग्राउन्ड, यस्तो छ हाम्रो ग्राउन्ड चाहिँ, रोडे रोडे।
जम्पै त माथि पर्छ, जानु सक्दैन कि। पानी घटामा पनि राम्रो छ।
यो ब्याग चाहिँ हामीले बोकिरहेको ब्याग चाहिँ मेड इन नानाले बनाउनु भएको, यो चाहिँ निशा नानाले होइन।
पानी घटा त्यहाँ ग्राउन्डदेखिको तलबाट। निशा नाना, मेड इन निशा नाना हो। निशा नानाले घरमै बनाउनु भएको।
त्यो सब अनि सबलाई एक एकवटा फ्यामिलीलाई सबलाई एक एकवटा दिएको।
यसको लामो छ नि, मजाको मजाको छ मेरो। मलाई पुरा सजिलो हुन्छ, यो पनि ठिक्क लाग्छ मलाई।
सो गाइज होइन, योहरू सबै ह्यान्डमेड हो कि यो, तर यसले मलाई बनाइदिन्छु भनेको चाहिँ अब नभनेको पनि 4-5 महिना भइसक्यो। यसले भरे बनाइदिइहाल्छ नि भन्छ हो। सो गाइज हामी पढेको स्कुल चाहिँ यो हो, सबैजना पढेको स्कुल चाहिँ Putung high school. So guys यहाँ चाहिँ हाम्रो हुनुहुन्छ कुले काका, अनि कुले काका चाहिँ नेपाल जानुभएको अरे। अनि काका भन्नु,
एकदम ठिक छ। बहिनीको ब्लगलाई सबले सब्सक्राइब गर्नु।
यहाँ चाहिँ हाम्रो काका अस्ति भर्खर आउनुभएको जयपुरबाट हो। अनि यहाँ चाहिँ हाम्रो काकी नेपाल जानु लागि रेडी। यहाँ हाम्रो बोजू काका जान आँटेको छ नेपाल, पुरै कोसेली बोकेर। उयो के पो होइन हौ, के पो ससुराली है, ससुराली जाँदैछ।
सजीवन सजीवन ससुराली ससुराली जाने।
ल ल ल ल ल bye, have a nice day. यो चाहिँ हो हाम्रो आशा दिदीको दोकान। खै आशा नाना? ए पुरै भात खाँदै रहेछ गम कि गम। हामीलाई उयोहरू दिनु ल, सामानहरू एक दुईवटा लानु पऱ्यो, खाइहाल्नु पहिला भात। त्यही खाँदैछ हामीले अलिकति खाजा।
म चाहिँ सुपारी काट्दैछु गाइस।
यो चाहिँ सुपारी, हाम्रो फेभरेट सुपारी, यो चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ।
उनीहरूलाई चाहिँ कति रुपियाँमा दिनुहुन्छ? 30 रुपियाँ प्लेट।
अन्डा हालेर चाहिँ 40। त्यस्तै गर्नु।
आशा दिदीले चाउमिन खाइगयो। आज मोमो चाहिँ बनाएन रहेछ।
चाउमिन म त एउटा उयो पनि खानु पऱ्यो।
यहाँ चाहिँ हाम्रो चाउमिन मोमो पनि आज बनाएन।
सुदर्शन बोक्नु भनेको यहाँ
मार्यो पिटेर भिडियो न के हुन्छ जिन्दगीमा मरिलानु के छ, आज हो कि भोलि हो?
नदेखा नि आमा, मेरो नदेखा मेरो नदेखा, मेरो नतिमीहरूलाई देखाइन आमा नदेखा।
आइसा रुन्छ नि भोलि भिडियो हेर्दै भोलि गरे छ्याट हेर्नु यहाँ।
आइज मार आइस नहाल्ने, आइस रिस मर्छ, रिस मर्छ नहाल्ने भिडियो जामा खोल खोल मलाई मर्छ।
राम्रै छ त हौ जामा।
मैले
ओइ कान्छी खाँदैन
खान्छु त, खाएको खाएको छ तपाईँहरू।
अनि सक्छ झन्डै मिठो छ।
काटेको काटेको यहाँ
हामी चाहिँ 11 बजिसक्यो यहाँ एउटा होइन, खोइ गएकै छैन, नानाहरू आएकै छैन खोइ। अब हामी चाहिँ हिँडेर जान्छु, त्यो टोटोले तान्दैन अरे हामीलाई। अब चाहिँ हामी गएको गाइस, हामीलाई किनिसक्यौँ होइन, अब चाहिँ जाने।
गलेको अवस्थामा छु, हालत पातला भएर छ।
गलेको अवस्था हो यो चाहिँ।
उकालो यस्तो उकालो यस्तो उकालो हिँड्नुपर्छ।
हामी चाहिँ अहिले यो के पो यो उयो है देवीथान आइपुगेँ।
देवी थान
यहाँ छ देवीथान। अझै यो उकालो माथि पुग्नुपर्छ।
नानीहरू चाहिँ टोटोमै आउँछ अरे हो, त्यसमा आइपुगेको छैन उनीहरू फेरि कहाँ के हो। हामी चाहिँ जाँदैछौँ।
खोइ नानाहरू साँच्चै नै आइपुग्दैन।
कस्तो घाम लागिरहेछ फेरि आज, भगवान् सनी डे भइरहेको छ।
बिहान भएको थिएन है काम, अहिले जाडो हुन्छ।
म त आज जाडो जाडो दिन छ त भन्दैछु।
हिजो पनि राम्रो थियो है शीतल शीतलै थियो, आज चाहिँ डरलाग्दो घाम लागिरहेको छ। बल्ल बल्ल आइपुग्यो यहाँ। आमामामामा, यो लानु न सामानहरू, हामी आउँछु हिँड्दै।
सामान चाहिँ लानु न ल,
यिनीहरू बल्ल बल्ल पानी खाएर पनि बसिरहेको हामी यहाँ।
अट्दैन नि, चारजना मिल्दैन।
यहाँ चाहिँ नअट्ने भयो कि, सो त्यही भएर चाहिँ हामी सामान दिन आँटेको। निकिता यो बोक्छ, यो चाउमिनको उयो चाउमिन। अहिले चाहिँ हामी गएको गाइस। 12 बजिसक्यो यहीँ, कहिले पौडी खेलेर कहिले फर्किने।
यो त भर्खर उठेको।
हेलो,
हेलो भन्दै
यहाँबाट चाहिँ उत्रिनु पर्यो किनभने चाहिँ यो उकालो चाहिँ चढ्नु सकेन, टोटो जानु सकेन, सामान हालेको बेकार भयो। अब चाहिँ हामी सामान फेरि लाने।
तिमी यो
जहाँ अझ कति टाढो छ त।
त्यही हो तिम्रो। अलि छ यो बोकादै बेच्थे।
आमामा कत्रो बेग ल्याएर छ फेरि।
लुगा छ हौ, लुगा चटपटेहरूको सामानहरू यहीँ छ नि त। अन्त तिमीहरूलाई त ल्याउनु भनेको होइन। यो चाहिँ के हो?
चाउमिन हो यो, पैसा दियो।
अहिले जाँदा दिन्छु भनिरहेको छौ।
लु जाउँ जाउँ, त्यो ब्यागसँगै पाला पिलो बोकौँ न। कसले चाहिँ चढेन यो टोटो।
नानी
आज गाइस हामी हिँडेर जाने, माथि छ होइन, अब चाहिँ त्यहाँतिर हामी के अरे हिँडेर पुगेर तपाईँहरूलाई त्यहीँ भेट्छु ल। गाइस घाम पुरा लागिरहेछ, दौडिसक्यो। लु आऊ अम्मै हाम्रो प्रिटी गर्ल। हे यता छ्यामालाई हात पकाएर यहाँ। यहाँ हाम्रो बहिनी, यहाँ चाहिँ हाम्रो खै आयन किन
देखाइदिनु न यहाँ।
को सामानहरू छ यहाँ चाहिँ। लु
होइन, हाम्रो भुटानवाला त्यो सुन्तला बेच्नु आउँथ्यो नि।
सो गाइस अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुगे है।
कहाँ कुबेर पाउँदैछ त अहिले है?
अन्त
कहाँ डुबाउनु डुबान नि दुइटै।
पानीमा खानुपर्छ अब हामी। अब चाहिँ यहाँ खानेकुराहरू छ यहाँ।
ए
यो चाहिँ हो हाम्रो मन्साको पनि फेभरेट कुबेर, सुदर्शन कुबेर हो। सो यो हो जग्गा चाहिँ, यो चाहिँ हो खोला। यहाँ चाहिँ हामी पौडी खेल्ने। अब अहिले चाहिँ हल्का मैला भइरहेको रहेछ, किनभने यहाँ भाइहरू आएको थियो नि त, नानीहरू पुरा आएको थिएछ, खेलेर तिनीहरू भर्खर निस्क्यो। अब चाहिँ हामी खेल्ने। यहाँ चाहिँ गयो खोला, यहाँ सफा गरिदिनु हुँदैछ दादाहरूले, नाना। अब चाहिँ हामी खोला खेल्ने, मैले पनि लगाएँ हो भेस्ट र हाफ प्यान्ट। अब चाहिँ हामी यहाँ खै खेल्नु लागि रेडी भइरहेको छौँ। यहाँ सफा गरिदिनु हुँदैछ, पानी सफै भएको छैन, यिनीहरू फेरि कन्टिन्यू खेलेको खेलेको छ है।
हेलो गाइस, ए यता देखाइदिनु न।
Hello guys, hello guys, आयो यहाँ, हेलो गाइस।
हेलो hello गरिदिनु न।
छोड्नु छोड्नु भन्छ, लु जाऊ बिस्तारै जाऊ, लिनु लानु त। ल स्टार्ट पौडी खेल्नु।
यहाँ हाल्नु न छोड्नु भनेको यसलाई। त्यो छोरी भन्छ त्यहाँ पुरिन्छ यस्ता। के भएको? खेलेको है।
अब चाहिँ म पनि पस्छु। सो गाइस अब म खेल्नु गएको, तर पानी चाहिँ पुरा मैला भयो, यो पुरा उयो भयो नि त, बाढी आएर क्या।
भन्दैछ भाइले।
होस् गरोस्। अब चाहिँ म खेल्न आँटेको, तर मैला भयो पानी चाहिँ।
उता जानुपर्छ नि हौ। उस्तो
खेल्ने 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 ल ल
मैले भनेको थिएँ त मैला हुन्छ पानी गर्दा जाउँ।
अस्ति मैला थियो।
यस्तो
खेल्नै जाँदैन यता चाहिँ। के गर्छस्? यहाँ त धम्की दिएको हामीलाई। नाटक कसरी भिडियो गर्छ? के गर्ने के गर्ने के गर्ने के गर्ने? तपाईँको प्रपर्टी हो, तपाईँको प्रपर्टी, तेरो प्रपर्टी होइन।
उता लैजाऊ।
यो को हो?
हामी त होइन दादा, सुन्नु न,
मैले खिचेँ, म कहाँ बोलेँ फेरि?
सुन्नु न दादा, हामी त
मलाई पो लाउँछ फेरि।
होइन, सुन्नु न, हामी
त्यस्तो भन्नु किन भन्नु त्यस्तो, किन भन्नु?
होइन,
डर सुन्नु लाग्यो।
हामी त
कसलाई धम्की दिएको?
ए तैँले एक झापड दिँदा हामी त हेरिरहेको छु। ओइ, आफ्नो छोराछोरीलाई गएर हान्नु चाहिँ अर्काको छोराछोरी, हामी हाम्रो बाबा आमाले कुनै छैन तँ कुनेको झापड हान्छु भनेको, झापड हान्छु भनेको, झापड हान्छु भनेको, किन झापड हिर्काउँछु भन्नु? हिर्काउँछु भन हामीलाई,
सबैको खोला हो भाइ, सबैको खेल्छु हामी, के गर्छ?
हिर्काउँछु पो भन्छौ।
खेल्छु, के गर्छ?
के भएको ल?
बहिनी यिनीहरू लिएर जाऊ त।
अब चाहिँ हामी त्यहाँबाट निस्क्यौँ होइन। त्यहाँ चाहिँ खतरा वार भयो। तपाईँहरूलाई त्यो भिडियो पनि त्यहाँ अगाडि हेरिराख्नु भएको होला, त्यहाँ हेर्नु मजाले सारा कुकुरहरू हो, एक नम्बरको हरामीहरू मातेर घिचेर होइन। त्यो एउटा झन् चपरासी रहेछ हो, टेढे टेढे परि गएको। त्यो त झन् एक नम्बरको थियो। हामीलाई कुट्नुमा आउँदै थियो, हामीलाई कुट्नु पनि आउँदै थियो हो। सो त्यसले हात लगाएको भए चाहिँ त्यही हुन्थ्यो, के हुन्थ्यो होइन, त्यति बेलै हुन्थ्यो। सो अहिले चाहिँ हामी त्यसको त्यहाँको पौडीबाट निस्केको, त्यो कसैको प्रपर्टी होइन, सिर्फ उनीहरूले बारेर बनाएको मात्रै हो।
होइन न, दुईजना रुखको
सो हामी त्यहाँनिर खेल्नु मात्रै आएको थियो होइन। त्यहाँ चाहिँ यस्तो डरलाग्दो हामीलाई उयो गऱ्यो होइन। खासमा चाहिँ के भएको थियो भन्दा चाहिँ हामीले चाहिँ त्यहाँनिर हामी पौडी खेलिरहेको थियौँ। त्यो दादाहरूले चाहिँ हामीलाई के भनेको थियो टेढेले, ए हिले मान्छे जस्तै तिमीहरू के भन्यो,
हिले माछा जस्तो के भइरहेको छ त? ए हिले माछा जस्तो सबै पल्टिरहेको छ त भन्दै भन्यो। रिस उठ्दो पाराले भन्छ नि हामीलाई रिस उठ्यो।
रिस उठ्दो त्यो हुन्छ नि। त्यो पहिला पनि त्यो मान्छेले चाहिँ हाम्रो यिनीहरू तिनजनासँग चाहिँ उयो भइसकेको हो नि त, त्यो एक्सिडेन्ट गरेको थियो होइन। त्यति बेला पनि यिनीहरू हाम्रो कान्छीलाई यसलाई त्यति बेला पनि पैसाहरू तिर्नु नसकेर त्यत्तिकै छोडिदिएको थियो यसलाई। प्लस त्यहाँनिर त्यस्तो भन्यो, अनि मैले किन के प्रब्लम भयो तपाईँहरूलाई, के प्रब्लम भयो अन्त मात्रै भनेको थिएँ होइन।
मातेर नि त्यो बोलेको के घरमा आउँदाखेरि कस्तो मजाले बोल्यो है।
त्यो पनि हामीले त्यहाँ पौडी खेल्नेमा भनेको थिएँ। त्यसले त्यस्तो भन्यो, नानाले सुनेछ नि त, के अरे मेरै पौडीमा मेरै उयसमा प्रपर्टीमा खेलेर मलाई नै के प्रब्लम भयो भने त अहिले निकाल्छु नि भन्दै भनेर भाग्नु पनि भ्याउँदैन यस्तो यस्तो भन्यो अरे क्या।
नाका देख्न
अन्त हामीलाई रिस उठ्यो। अन्त हामी यसरी मुखामुख परेर सबै खाइरहेको रहेछ, माथिरहेको रहेछ हो। अन्त अहिले चाहिँ हामी यहाँ आइरहेको छु नुहाउनु लागि। अब हामी चाहिँ यहाँ नुहाइकन जान्छौँ। कस्तो दिमाग खराब भयो त्यहाँनिर त, कसम भनेको नि यस्तो डरलाग्दो। अब हामी पनि सहनु त सहन्छु नि, अब अति त सहँदिनँ नि त। कस्तो चाहिँ भन्छ त्यसले, पहिलाको रिस उयो गरेको क्या।
के भएन हौ त्यहाँको
हामी त नि अब आफ्नो गाउँको त्यहाँनिर बनाएको छ भनेर खेल्न आएको त्यस्तो रहेछ। हामी पनि त्यस्तै त कहाँ आउँछ त आफ्नो गाउँको
हामी त्यस्तै हिँड्ने हिँड्ने यहाँ खुट्टा गल्ली गल्ली कहाँ आउँछु त, त्यहाँनिर अलिकति खेल्ने जग्गा छ अरे भनेर मात्रै आएको होइन। त्यो पनि उसले
त्यो पनि आफ्नै गाउँको दाजुभाइले खेल्नु मन गरेको छ भनेर।
नानाहरू अब
त्यो पनि यो गाउँको यो खोला कसैको प्रोपर्टी हुन्छ, यो खोला प्रोपर्टी हुने मान्छे कसै छ यहाँनिर र पनि खेलिरहेको थियो। हामी पनि राम्रोसँगले ऊ त्यस्तो आमा दादागिरी देखाउँछ हौ। अहिले पनि हेर्दै होला फोट भिडियो हो। म हिले झोडाको के गर्छस् आइज, हिले झोडामै आउनु ल, हिले झोडाको लास्ट घरमा छ मेरो घर चाहिँ। त्यो अरूलाई धम्की दिएको जस्तो हामीलाई धम्की नदिनु, तेरो बाउलाई लिएर आउँछस् भने पनि आइज हो, कसलाई लिएर आउँछस् आइज।
बाउलाई पनि भनिदिन्छु भन्दै तेरो बाउलाई लिएर आउँछु भनेको होइन, बाउलाई गएर भनिदिन्छु भनेको, हाम्रो बाउलाई गएर भनिदिन्छु भनेको।
ए हाम्रो बाउलाई हामीले सुनाइदिन्छु तेरो करतुतहरू सबै। हामीलाई त नि त्यहाँनिर त कस्तो भनेको ढुङ्गाले हान्नेसम्म गरे, हामीले यति पनि हात उठाउने कुरा गरेको थिएनौँ। त्यसले नै उल्टा हामीलाई यिनीहरू सानो सानो यिनीहरू बच्चाहरू थियो होइन, छैन त्यसले ढुङ्गा हान्नु खोजेर हामीलाई त हो आमा ढुङ्गा हान्छु भनेर छोडिदियो।
चुरेर सर्ट खोल्दै आएको देख्नु
सर्ट खोलिरहेको थियो त्यसले, सर्ट पनि खोलेको थियो हो।
सर्ट खोलिरहेको थियो।
सबैजना माथिरहेको रहेछ। अन्त अब जे होस् हामी राम्रोसँगले आइपुग्यौँ, हामीलाई त्यस्तो हात लाउनु उयो चाहिँ परेन, जरुरत परेन।
ए होइन, मलाई त्यही खोल्दा चाहिँ रिस उठेको, रुखले मात्रै बाँधेको भए के खोजिदिनु म के भन्दिनँ म भिडियो बनाउँदैछु।
तर यति चाहिँ भनिदिन्छु, हात लाउनु जरुरत परेको भए पनि हामीले भिडियो बनाउँथ्यो होइन।
अनि
मैले यही सोचेको थिएँ भिडियो बनाउँछु भनेर, किनभने त्यसमा अब
खै भिडियो हेर्नु न। कति सर्ट
कस्तो है
पछि आउन हुन्छ फेरि गएको गएको गर्छ।
दाजुभाइसँग परेको जस्तै त्यसको।
कसम भनेको हामीलाई त नि दाजुभाइ जस्तो, त्यसको आफ्नै प्रोपर्टी जस्तो क्या, हामीलाई त आम्मा कुट्छु र मार्छु भनेर। सो गाइस यहाँ चाहिँ नुहाइसक्यो फाइनली, सबैजना नुहाइसक्यौँ हामी, यहीँनिर नुहायौँ।
प्रीतिशाले भन्यो, प्रीतिशाले ल्याइदियो।
अब चाहिँ यहाँ खानेकुराहरू पनि छ होइन, अनि त्यो अब हामी खान्छौँ। अब यस्तै भयो, नबाजौँ भनेको थिएँ नि गाइस, के गर्नु, हद से ज्यादा भयो।
हामी त रमाइलो गर्नु आएको थियो नि गाइस।
सानो पनि उयो एउटा सीमा हुन्छ, हामीले सकै हो। त्यहाँदेखि चाहिँ अब
त्यो भारी होला।
ल यो बोक लास्टमा बेग चाहिँ मै
केही छोडेन नि।
अघि यो बेग चाहिँ कसले बोकेको थियो हौ?
तिमीले बिन्ताले दादा जाऊ जाऊ जाऊ।
होइन हौ, अघि हौ। ए अब चाहिँ हामी यहाँ बस्ने, खानेकुराहरू के के छ खाने पुग्छ हौ, त्यतिले कोकहरू पनि त छ।
पानी
अब चाहिँ हामी यहाँ खाने
काट्ने अर्को पनि ल्याउनु भएछ।
चटपटेको चाउमिन साउमिन सबै।
यो कसले ल्याएको? यो नानाले ल्याएको कि नानीले ल्याएको होला?
अँ त्यो मैले ल्याएको।
एउटा यहाँ छ अरे।
यिनीहरूलाई चाहिँ भात ल्याइदिएको थिएँ अलिकति, दुधसँग खान्छ।
म टमाटर काटिदिन्छु। ला केले धुनु टमाटर?
ल्या चाहिँ फेरि है। अब चाहिँ सो गाइज अहिले चाहिँ नानाहरू तल पानी लिन जानुभयो होइन, हामीले पानी चाहिँ अलिक कम्ती भयो नि त।
यहाँ बस्न, यहाँ बस। म काट्दिनँ खोर्सानी।
अन्त यसले चाहिँ चटपटेको सामान बनाउँदैछ, यता काट्दैछ।
हात काटेको नि हेर्न, केले त्यत्रो खप्पै काटेको।
सो गाइज अब चाहिँ
के पछि काटियो? ढुङ्गाहरूले काट्यो होला, के गर्यो होला।
त्यहाँ ढुङ्गाले काट्यो होला। सो गाइज त्यहाँ चाहिँ पौडीमा त्यस्तै भयो होइन। अनि हामी त बाँच्दिनँ भनेको थिएँ, हामीले बाँच्दिनँ, हामी बाँच्दिनँ भनेको थियौँ होइन, कुरा हौ बाँच्दिनँ भनेको थिएँ होइन।
फेरि हेर न निकाले
हामीलाई तर कसम भनेको होला चाहिँ नि यति पनि रिग्रेट भएको छैन हामी बाजे भनेर चाहिँ क्या। त्यस्तै मान्छेसँग बाजे, उनीहरूलाई पनि उयो थियो क्या। हामीले चाहिँ त्यस्तो, मैले त्यस्तो केही पनि सोचेको थिइनँ। हाम्रो चाहिँ पहिल्यै नमिल्ने, हाम्रो नबनिने नि। कान्छीलाई कस्तो भयो? रिग्रेट लाग्यो? तँलाई पनि रिग्रेट भयो होइन?
लागेन, रिग्रेट भएन,
तँलाई रिग्रेट भयो?
भएन भएन।
रिग्रेट चाहिँ एउटा भएको छैन, किनभने हामी त्यस्तै मान्छेसँग झगडा परेको थियो नि त। किन हामी सुँदो होइन नबोल्ने सक्ने त्यस्तोसँग झगडा परेको चाहिँ हामीलाई पनि लाग्थ्यो कि हामी उयो गर्ने, हामी पनि 100% सही छु भनेर पनि भन्दिनँ, तर हामीले त्यो सहनै नसक्ने कुराहरू भन्यो नि त उसले, हामीलाई निकालिदिन्छु, हाम्रै पौडीमा खेलेर के अरे हामीलाई नै धम्की दिन्छ त्यस्तो टाइपको भन्यो क्या।
बाँच्नु हुँदैन थियो भने। कहाँ थाप्नु पो भन्छ।
मार त्यसलाई।
हामीले त्यस्तो केही भनेको थिएन फर्स्टमा होइन।
बस कोल्ड ड्रिङ्क दिन्छु नानी, जुस पनि आन्छु।
फर्स्टमा कुरा गर्ने उनीहरू किन त्यसरी भन्नु होइन।
माम खाएन ल, माम खाएर जुस खाने तिमी र म, तिमी म बहिनीले खाने दा आन्टीले।
हामी जसरी पनि खेलौँ। भ्याक त के अरे हिले माछा जस्तो के पल्टी बसेको पो अरे हामीलाई, किन भन्नु, उसलाई भन्ने जरुरतै थिएन त्यो।
अन्त त्यस्तो हो नि त। अनि उनीहरू त्यहाँ ग्रुप पाएर उनीहरू कसम उनीहरू खाएको पनि थियो होइन।
हामी पनि त अब
अनि त्यहाँबाट ग्रुप पाएर हेरिरहेको थियो क्या पौडी खेलेको।
ग्रुपमा आएर बसेर हेरिरहेको थियो हामी। एउटा केटी मान्छेहरू आएको ठाउँमा आएर हेर्नुपर्छ भन्दा उनीहरूकै भए पनि होइन, उनीहरूले बनाएको त्यो बनाउनु त उनीहरूले बनाएको, उनीहरूले बनाएर हामी पनि अब गाउँको दादाहरूले बनाएको छ भनेर खेल्नु गएको थिएँ, तर त्यस्तो भयो।
हामी सबैजना केटीहरू मात्रै थियौँ त्यहाँनिर।
बेहोरा चाहिँ सकेको रहेछ।
अनि त्यो उनीहरूलाई त्यो उयो पनि भइरहेको थियो क्या, बोल्नु सक्दैन यताउति भनेर। अनि हामी पनि त सहनु सक्नेसम्म पो सहन्छु
जुस खाँदैन
सहनु सक्छु त, त्यस्तै
त होइन। त्यस्तो
अन्त भात खाएर मात्रै
बित्थामा हामीले नगरेको
चाहिँ किन भन्नु उनीहरूलाई,
खाँदैन जुस, नभए त भोलि फेरि
गल्तीमा चाहिँ हामी किन सहनु,
त्यस्तो
छेर्छ त,
हामीले केही गल्ती गरेको
होइन नि त, उसले बनाएको
छेर्छ त अब जुस मात्रै खायो भने।
छैनौँ।
हामीले उसले बनाएको हामीलाई थाहा छ नि त, हामीलाई थाहा छ उसले
पानी पनि छेर्यो है उसले।
थाहा छ
भात खायो भने त छेर्दैन त।
बनाएको हो भनेर होइन। उसले अगाडिदेखि भन्यो 5 मिनट खेलेर निस्किनु, 5 मिनट।
उसले थाहा भएन, म पनि थाहा नि त्यसले।
पैसा पे गर्नुपर्छ भनेकोमा हामी गर्थेँ,
तर गाइस त्यहाँनिर पैसा पनि लाग्थेछ है, पैसा लाग्थेछ,
हामीलाई माग्नु
पैसा लाग्छ भनेको भए पनि
हामीलाई माग्नु मात्रै नसकेको थिएछ होइन, पैसा लाग्थेछ र हामीलाई पैसा लाग्छ यताउति भनेको भए पनि हामी
नसकेको
हामी पनि बुझ्थेँ उनीहरूले बनाएको हो, तिर्थ्यौँ हामी।
तिर्थ्यौँ, तिर्थ्यौँ नि त होइन। तर त्यो पौडी चाहिँ नि पैसा तिरेर खेल्ने लायकको चाहिँ थिएन, यति धेरै मैला थियो, आमामामा, त्यो पैसा तिरेर खेल्ने लायकको चाहिँ थिएन त्यो पौडी। जस अब जे हुनु थियो भइहाल्यो होइन।
ड्रेसहरू पनि फेरि त्यस्तो जस्तो।
त्यो रिग्रेट सिग्रेट चाहिँ एउटा पनि भएको छैन हामीलाई। मलाई त झन् एउटै रिग्रेट भएन हो। त्यो सुँदो सादाहरूसँग हामीले बाजेर के के भनेको भए चाहिँ हामीलाई लाग्थ्यो मनमा हो। नानाहरू पनि छ है, नानाहरूले पनि हामीलाई गल्ती गर्यो भने त तिमीहरूले गल्ती गरेको थियो भनेर भनिहाल्थ्यो। हामीले त्यहाँ गल्ती गरेको थिएनौँ, हामीले त्यहाँनिर हामी आफ्नै उयसमै बोलिरहेको थियौँ, पोइन्ट हाम्रो थियो, हामीले बोल्यौँ।
त्यस्तो भएको त हामीलाई नानाहरूले छुट्याइहाल्थ्यो नि, हामीलाई छुट्याएर बोलाइहाल्थ्यो नि होइन।
तर उसले त्यस्तो भन्नु हुँदैन नि त। ऊ कहाँको मान्छे हो, म त यहाँको हो नि त, ऊ माथिको हो, हामी यो बिचमा भइरहेको छ। उसले त्यहाँनिर उनीहरू मिलेर थापेको हो भने तिनीहरूले त्यसरी धम्की लाउनु त मिल्दैन नि त। ठिकै छ बहिनीहरू छिटो खेलेर निस्क यस्तो यस्तो भनेको भए पनि हामी मान्थ्यौँ।
अँ
आमा बसेर हेरेछ, खाइरहेको छ हो, मातिरहेको थियो।
हामी निस्किन्छु भनिरहेको थियौँ हामी त्यो। हामी त्यहाँबाट अब हामी एकछिन खेलेर, किनभने पानी पनि मैला भइसकेको थियो, नानीहरू पनि थियो, हामी एकछिन खेलेर अब हामी निस्किन्छु अनि बरु घुम्छु यतैतिर भनेर सोचेको थियौँ हामीले होइन। तर त्यस्तो भयो।
तर त्यस्तो भयो हो, अब ठिकै छ, त्यस्तो भयो।
एक दुई गाँस खाऊ अन्त भयो ल, एक दुई गाँस खाऊ न, अनि त्यहाँबाट तिमी काखमा सुताउँछु तिमीलाई ल, मजाले ल, जुस पनि दिन्छु ल।
अबदेखिको चाहिँ हामी के भन्नु, अब के भन्नु है, अब त्यस्तो जग्गातिर जाँदिनौँ, जहाँ चाहिँ तिनीहरू जस्तो छ। अब के गर्नु, यस्तै भयो झगडा सगडा।
फेरि होइन चिन्नु र जान्नु उसले चाहिँ किन भन्नु हामीलाई चिन्दैन अरे होइन, किन हिले माछा जस्तो पल्टिराखेको भन्नु, फर्स्टमा त उयो त हो भन्ने हामीलाई, हामीले केही भनेन।
ए अनि सो गाइज एउटा कुरो चाहिँ मस्ट के भनेको थियो भन्नु त, उसले चाहिँ हामीलाई भिडियो बनाई बनाई कुर्छ अरे।
हामीलाई पो भिडियो बनाइ बनाइ कुट्छ अरे उसले जन्माएको जस्तै हामीलाई पो। अर्काको यता देखाउनु न,
उसको ठिकै छ, होइन होइन उसको दोकान पनि उसकै प्रपर्टी भयो, त्यो पौडी पनि उसकै प्रपर्टी भयो अरे। अनि हामीलाई पनि आमामा अहिले चाहिँ हामीलाई पनि भिडियो बनाई बनाई पिट्छ अरे।
भिडियो बनाइ बनाइ पिट्छ अरे भगवान्।
अम्बो भगवान्, म त छक्कै, हामी त
हामी चाहिँ हेरिरहेको छ होला फेरि उसले भिडियो बनाइ बनाइ कुटिन्छ कुटाइ खाने जस्तो लाग्यो होला क्या त्यो।
थापिराख्छु होला अरे।
थापिबस्छ होला, आइज कुट आइज कुट भन्छु होला हामी चाहिँ।
थापिरहेको छु जस्तो क्या। त्यो के त उसले त हामीलाई त के त्यो अङ्ग्रेजको पालोमा क्या, ब्रिटिसको पालोमा हामीलाई शासन उयो गरेको थियो नि, शासन गरेको थियो नि, त्यस्तै पो क्या अब पिट्छु त्यस्तो त्यस्तो टाइपको थोरै हामीले
अपुइ जबरजस्ती गर्छ आइज।
उसको
मान्छौँ। तपाईँहरू पनि एउटा सोच्नु, केटी मान्छे भएर उसले त्यस्तो त्यस्तो भिडियो बनाइ बनाइ पिट्छु होइन, अनि त्यहाँबाट आएर त्यो सर्ट खोलेर आएर हामीलाई कुट्छु के गर्छ।
पुरा दादागिरी देखाएको थियो, सर्ट खोलेको यस्तो यस्तो सर्ट खोल्दै आएको थियो त। आम्मामा
सो हामीले त्यो सर्ट खोलेको चाहिँ भिडियोहरू छैन, तर उसले सर्ट खोलेको छ। ऊ चाहिँ एउटा चपरासी जस्तो मान्छे भएर होइन ड्रिङ्क गरेर हामीलाई धम्की, अब हामी यत्रो यत्रो केटीहरू सबै केटीहरू मात्रै थियौँ, त्यस्तोलाई धम्की दिएको क्या। अब उसले चाहिँ अब के भन्छ आफ्नो
फर्स्ट त उसले हेर्नै गलत हो। केटीहरू नगएकोमा कसले हेर्छ?
केटीहरू नआएकोमा उनीहरू त्यहाँनिर चार पाँचजना ग्रुपमा बसेर बसेर ऊ त्यहाँनिर दुईजना मुस्कान थियो एकजना, त्यहाँदेखि के अरे त्यति बेला त्यसको नाम अन्जय, अन्त अझै त्यो दुईजना उयो पनि थियो, सबै मातेको मात्रै थियो।
अन्जय
अन्त हामी पनि अब ठिकै छ, हामी पनि बोल्दिनँ, हामी बोल्दिनँ भनेर हामी साइडबाट आएको पनि होइन, हामी बोल्दैनौँ ठिकै छ हामी, र पनि त्यसले हामीलाई त्यो लास्टमा त्यसले त्यस्तो भन्यो क्या, तँहरूलाई भिडियो बनाइ बनाइ कुट्छु नि तँहरूलाई यताउति भन्यो क्या।
बोल्ने बाध्यता पारेको क्या तिनीहरूले हामीलाई।
अनि हामीलाई पनि पुरा रिस उठ्यो, अन्त हामी पनि पढ्यौँ।
अनि त्यहाँको मान्छेहरू पनि क्या सबैले क्या हामीलाई चुप लाग्नु अरे, उल्टा हामीलाई चुप लाग्नु अरे। ऊ त्यो केटा मान्छे भएर सुर्रेर आइरहेछ हामीलाई कुट्छु भनेर हो, हामीलाई उल्टा चुप लाग्नु अरे क्या त्यहाँको मान्छेहरूले चाहिँ।
ढुङ्गा हान्नु खोज्यो पहिला, उसले ढुङ्गा टिपेको छ त्यहाँनिर हो, ठिकै छ ढुङ्गा टिप्छ भने चाहिँ तिमी उसको पनि हात छ भने त हाम्रो पनि हात छ नि त, हाम्रो अलरेडी दुईजना नानीहरू पनि थियो होइन, त्यही भएर त्यसले हान्नु पनि सक्दैन, त्यसको त्यो उयो मात्रै हो, के भन्छ त्यो हिम्मत क्या त, त्यो
हामी बाँच्दिनँ भनेको
हिम्मत छैन हौ,
हिम्मत छैन, दादागिरी देखाएको।
हिम्मत छैन त्यो नामर्दा। त्यस्तोलाई चाहिँ नि केटीहरूलाई कुट्छु यताउति त्यो भनेर चाहिँ नामर्दा, एक नम्बरको नामर्दा है त्योहरू चाहिँ।
हानिहाल्थ्यो नि।
त्यो धम्की दिनु क्या उयो के अरे केटाहरूलाई चाहिँ केही गर्नु नसक्ने, त्यो केटीहरूलाई मात्रै धम्की देखाउने नामर्दाहरू।
बेफाल्तुमा त हामी पनि बोलेको होइन नि त होइन।
अन्त हामी चाहिँ निस्केर आयौँ होइन। अब हुनु त उनीहरू त्योहरू मातेको थियो, त्यस्तोहरूसँग मुख लागेर पनि के गर्नु हुनु त, तर नपचेको कुरा त अब भन्नु पऱ्यो, हामीले पनि भनिदिउँ, भना भन भयौँ हो। हाना हानी चाहिँ परेन, हानेको भए चाहिँ केस लगाइदिन्थेँ साँच्ची भनेको।
छ कि
अब चाहिँ हामी खानुतर्फतिर लाग्यौँ। यो चाहिँ हो चाउमिन।
तर यस्तो भएछ उयो चाहिँ प्लेट चाहिँ है।
यसमा हाल्ने एउटा त राम्रो छ त। अब चाहिँ खानु आँटेको।
मोमो खाऊ खाऊ। सबैले एक एक प्लेट ल्याएको।
अन्त मोमो छ यहाँ चाहिँ, कता लाग्यो रहेछ यो चाहिँ मोमो तातो रहेछ।
चाट्दिन्न अलिकति।
किमा त छैन त हौ।
कस्तो गरम भयो।
खा खा मोमो पुग्छ एउटा देऊ त।
मिठो रहेछ, मिठो
म त खाँदिनँ।
चाउमिन मिठो, ए उयो मोमो मिठो रहेछ।
खाएन।
मान्छे थाप्छ।
अब चाहिँ खानु लागेको।
यो अनाइले त मलाई त दिक्क लाउँछ हौ। के पाएको मैले?
अब खाइहालेँ, हेर्नु है।
पनि थियो होला, मिक्स थियो होला अलिअलि। चिकन चाहिँ
यो बन्यो हाम्रो
तिनजना खाट परेछ।
चाहिँ राम्रो छ
नानालाई दियौँ यहाँ।
गुहरू दुध नखाएपछि छेरेको छेरेको हुन्छ अहिले। त्यसै त छेर्दैछ।
यो चाहिँ खानु नसकेको हामीले, यो चाहिँ ज्यादा भयो,
भन्दा त म त बिहा बगाउने बिचमा त भन्ने।
ज्यादा भयो गाइस।
पुरा खायो नि त है कान्छी, ज्यादा भयो नि।
म चाहिँ
अब यो खान्छु।
राख त्यो घरमा लगेर।
अब चाहिँ गएको हामी खानु नसकेकोहरू बोक्यौँ,
प्याज हालेन
त्यो तलै लगेर खान्छु अब हामी घरमै गएर।
केमा हालेन?
झ्याङ्ग्रीमा
अब चाहिँ हामी गएको, प्याज हालेन रहेछ हौ, प्याज
होइन प्याज खाएन अघि हामीले।
खाएन मैले, प्याजै काटेन रहेछ।
हालेन रहेछ हौ।
मलाई के भन्छौ?
तिनटै छ प्याज, तिनवटा ल्याएको थियो।
सो गाइस अब चाहिँ हामी घर गएको, हामी घामले डढेछु म अलिअलि।
यहाँ चाहिँ रिल्स बनाउँदैछ।
के भयो फेरि?
एकछिन नानी।
उडाउनु पर्छ होला अब।
बल्ल बल्ल। सो हे गाइस, हामी चाहिँ घर आइपुग्यौँ। अहिले चाहिँ हामी फेन चलाएर बसिरहेको छौँ गरम भएर। अन्त सो यहाँ चाहिँ पल्टिरहेछ लन्दाङ गुन्द्रुङ यिनीहरू पनि हो।
के हो गलत गर्ने?
अनि अब चाहिँ के भन्छ, आजको यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होइन। के कस्तो भयो अनि तपाईँहरूले पनि हामीले गल्ती गरेको छु या होइन, हामीले गल्ती गरेको छ भने हामीलाई के भन्छ कमेन्टमा सबै कुरो भन्नु, तपाईँलाई कस्तो कस्तो के के लाग्यो त्यो भिडियोहरू हेरेर चाहिँ तपाईँहरू पनि कमेन्ट गरिदिनु होला, हामीले गल्ती गरेको छु या गरेको छुइनँ, या तपाईँको आफ्नो प्रतिक्रिया राख्नु होला त्यहाँनिर चाहिँ कमेन्टमा, म हेर्छु त्यो कमेन्टहरू होइन। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूले यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।